इन्डियामा इन्ट्री भइसकेको छ। अब ल यहाँबाट यस्तो रहेछ ल। ल यो काली नदी, महाकाली भन्छौँ, तर इन्डियनहरूले काली बनाइदिइसकेछ। यस्तो छ हाम्रो देशको विडम्बना, विडम्बना। लाजै मर्दो छ यार। हट। यो मादरचुतहरूले साला महाकाली फर्काएर यार, यस्तो रिस उठ्ने कि होइन। हाम्रो नेताहरू कस्ता नेता होलान् ल, साला कति दुःख लाग्छ यार सम्झिँदा पनि होइन। एकदमै विचित्र हो नि त यो त। महाकाली फर्काएर यार इन्डियातिर पठाएको छ, नेपालमा पानी छैन, कति दुःख लाग्दो। त्यो भएर हाम्रा देशका नेताहरू चाहिँ एक एक गरेर, एक एक गरेर मार्नुपर्ने अवस्था छ होइन। यसरी बेचेर खाने नेपालको भूमि होइन, सबै इन्डिया बनाइसक्यो अहिले। इन्डिया कहाँसम्म गयो यहाँसम्म होइन। एकदम दुःख लाग्छ गाइस। सौ हामी अगाडि बढ्छौँ।
विदेशी बनाइदिनु पर्ने, भिसा नलागिकन जान आउन सक्ने।
त्यही त। हेर्न सक्नुहुन्छ यो महाकाली क्रस भएर हामी पारिपट्टि आइसकेका छौँ। अब हामी चाहिँ जान्छौँ। अब इन्डियातिर इन्ट्री हुन हुन लागेको छ अब ल।
मर्दा भयो, दोबारा दोबारा चक्कर मार्ने के लिए एक ही बार तो वहाँ पर
जाउँ न, हिँड्न, हिँड्न, सही सही हिँड्न भाइ, लेट गर्ने कामै नगर न।
हेर्दै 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 हेर्दै
यो रेल सेल सबै
सबै इन्डिया पानी पो लगेर।
सब उता लगायो भनेको र कम रिस उठ्छ देखेर भने। त्यसको नेताहरूले सबै बेचेर खाएको नदी यही हो, यही हो, यही हो, यो हो, यो हो। बजार इन्ट्री हुँदैछ। अब कस्तो खालको बजार चाहिँ हेर्नुपर्छ है। यस्तो अनौठो ठाउँ पनि आइयो कि एउटा ब्याङ्क, एटिएम केही पनि छैन यार। जाउँ जाउँ जाउँ, अगाडि जाउँ, फन फन घुम्नुहुन्छ, केही पनि छैन ल। यस्तो पनि ठाउँ हुन्छ। ल है, हामी चाहिँ उत्तराखण्ड इन्ट्री भइसकेका छौँ। अब यो ठाउँको नाम चाहिँ टनकपुर भन्दो रहेछ नि भाइ। ल फाइनली हामी टनकपुरमा आइसक्यौँ। अब अरू के के हुन्छ सबै देखाउँछ ल।